संसदीय निर्वाचनमा नयाँ शक्तिका रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले बहुमतसहित सरकार गठन गरेपछि नेपालको राजनैतिक परिदृश्यमा उल्लेखनीय परिवर्तन देखिएको छ। लामो समयदेखि राजनैतिक आन्दोलन र संगठनात्मक संरचनामा आधारित पुराना दलहरू जनमतबाट कमजोर बन्दै जाँदा उनीहरूभित्रको आन्तरिक असन्तुष्टि र विभाजन सतहमा देखिन थालेको छ। सामाजिक सञ्जालको प्रभाव, जनताको ताजा अपेक्षा र वैकल्पिक राजनैतिक शक्तिको उदयले परम्परागत दलहरूलाई चुनौती दिँदै आएको छ। तर यस्तो चुनौतीको सामना गर्न सुदृढ रणनीति बनाउनु पर्ने ठाउँमा पुराना दलहरू आन्तरिक विवादमै अल्झिएको देखिन्छ। नेतृत्वबीचको असहमति, कार्यशैलीप्रतिको असन्तुष्टि र वैचारिक अस्पष्टताले उनीहरूको संगठनात्मक शक्ति कमजोर बनाउँदै लगेको छ। संसदको दोस्रो ठूलो वामपन्थी दलको रूपमा रहेको नेपाली कम्युनिस्ट पार्टी नेकपा भित्रको विवादले नयाँ मोड लिएको छ। साबिक नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायत 25 घटक मिलेर बनेको यो पार्टीमा एकता पश्चात अपेक्षित स्थायित्व आउन सकेको छैन। पार्टीभित्र नेतृत्वको कार्यशैली, नीति निर्माण प्रक्रिया, सैद्धान्तिक दिशा र जिम्मेवारी बाँडफाँडमा असन्तुष्टि बढ्दै गएको छ। प्रतिनिधि सभा निर्वाचनमा नेकपाले अपेक्षित सफलता हासिल गर्न सकेन। करिब 8 लाख मतसहित 17 सिट जितेर चौथो स्थानमा सीमित भएपछि पार्टीभित्र गम्भीर समीक्षा आवश्यक ठहर गरिएको छ। त्यसै अनुसार चैत 19 गते केन्द्रीय संयोजन समिति बैठक बोलाइएको थियो, जुन करिब 10 दिनसम्म सञ्चालन भयो। बैठकले पार्टी पुनर्गठनका लागि विभिन्न निर्णयहरू गरेको थियो। नेताहरूको जिम्मेवारी बाँडफाँड, संगठन सुदृढीकरण र आगामी मङ्सिरको दोस्रो हप्ता एकता महाधिवेशन गर्ने निर्णय गरिएको थियो। तर ती निर्णयहरू कार्यान्वयनमा आउन नसक्दा पार्टीभित्र असन्तुष्टि थप चुलिएको छ। पूर्व प्रधानमन्त्री तथा नेकपाका नेता झलनाथ खनालले नेतृत्वप्रति कडा असन्तुष्टि जनाएका छन्। उनले निर्णयहरू समयमै कार्यान्वयन नगरेको भन्दै नेतृत्वको कार्यशैलीप्रति प्रश्न उठाएका छन्। खनालले वर्तमान नेतृत्वबाट वामपन्थी आन्दोलनको पुनर्गठन सम्भव नरहेको निष्कर्ष निकाल्दै संयोजक पुष्पकमल दाहाल र सहसंयोजक माधव कुमार नेपाललाई मार्ग प्रशस्त गर्न सुझाव दिएका छन्। उनका अनुसार पार्टीभित्र बढ्दो निराशा, पलायनवादी सोच र कार्यकर्ताको घट्दो सहभागिता गम्भीर चिन्ताको विषय हो। कार्यकर्तामा उत्साहको कमी देखिनु र नेतृत्वप्रति विश्वास घट्दै जानु पार्टी विघटनतर्फ उन्मुख भएको संकेत भएको उनले बताएका छन्। नेकपा भित्रको यो विवादले समग्र वामपन्थी राजनीतिमा नै प्रभाव पार्ने देखिन्छ। एकता र स्थायित्वको सन्देश दिन बनेको पार्टीभित्र नै असन्तुष्टि बढ्नुले वाम शक्तिको भविष्यप्रति प्रश्न उठ्न थालेको छ। जानकारहरूको अनुसार पुराना दलहरूले समयानुकूल सुधार नगर्ने हो भने उनीहरूको अस्तित्व थप कमजोर हुँदै जानेछ। पारदर्शिता, उत्तरदायित्व र जनमुखी नीति अपनाउन नसक्दा उनीहरू जनविश्वास गुमाउँदै गएका छन्। नेपालको राजनैतिक परिदृश्य अहिले संक्रमणकालीन अवस्थामा रहेको देखिन्छ। नयाँ शक्ति उदाउँदै गर्दा पुराना दलहरू पुनर्संरचना र आत्मसमीक्षाको दबावमा छन्।